दर्शकबिन, बर्दियामा फेरि पनि बाघले मान्छे खाएको छ। 7 वर्षका बाबु आदित्य थारूलाई बाघले आक्रमण गरिसके पछाडि उनको घटनास्थलमै ज्यान गएको छ र यतिखेर बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 10 काला बन्जर त्रसित, यहाँ स्थानीयहरू धेरै त्रसित भएको अवस्था छ। र यतिखेर हामी आदित्यको घरमा आएका छौँ। यो घरभन्दा पछाडितिर अब यो बाटो हुँदै चाहिँ आदित्य साथमा आदित्यसँगै आदित्यको दाई नाता पर्ने गाउँकै सानो बाबुहरू, दुईजना बाबुहरू चाहिँ आफ्नो बाजेलाई खाजा दिनको लागि यो पछाडि तपाईँ देखिराख्नु भएको छ, उता पर एउटा सानो अब नर्सरी भनौँ अथवा चाहिँ खोलाको किनारमा चाहिँ सानो जङ्गल छ। अब जङ्गल भन्नाले ठुलो जङ्गल पनि होइन, त्यहाँ चाहिँ अब बाजे हुनुहुन्थ्यो र त्यहाँ चाहिँ जाँदाखेरि बाघले चाहिँ बाबुलाई आदित्यलाई चाहिँ झम्टिन्छ र बाघले ज्यान लगेको अवस्था छ। निकै नै पीडामा छ परिवार, बुझ्ने प्रयास गर्छौँ र बारम्बार अब बाघको आक्रमणको घटना बर्दियामा हुने गर्छ, तर दीर्घकालीन समाधानको उपाय चाहिँ निकाल्न नसकेको अवस्था छ। राजापुर नगरपालिकामा चाहिँ एक महिना अगाडि मात्रै एकजना दिदीको ज्यान गएको थियो भने फेरि पनि राजापुर नगरपालिकाबाट यो दुःखद समाचार प्रसारण गर्दाखेरि एकदमै दुःखी हामी पनि छौँ। दीर्घकालीन समाधान कसरी हुन सक्छ अब नेपालमा? अब नयाँ सरकार पनि अब आउने एक हिसाबमा चाहिँ छ। अब चुनावकै बेलामा चाहिँ यो किसिमको घटना भएको छ र अब रिपोर्टिङको लागि हामी आउँदाखेरि अब यहाँ बुझ्ने प्रयास गर्दैछौँ। भिडियोलाई सबैले चाहिँ सेयर गरिदिनु होला। घरको मान्छे को हुनुहुन्छ? तपाईँ हो? तपाईँको ए बाजे भन्नाले आदित्य चाहिँ तपाईँलाई नै खाजा पुर्याउन जानुभएको थियो होइन बाबु?
म बाजे हो। हजुर बुवा। हजुर सर, हजुर हजुर
आदित्यसँगै चाहिँ गएको बाबु उहाँ हो।
हजुर।
बाबुको नाम के हो बाबु? के नाम हो?
बताऊ बताऊ।
अपिल थारू।
कपिल थारू?
अपिल।
कपिल। कति वर्ष भयो तिमी?
6।
6 वर्ष। अनि आदित्य र ऊ के बराबरै हो उमेर उनीहरूको?
उमेर 9 महिनाको फरक छ। यो 9 महिनाले जेठो हो, आदित्य 9 महिनाले कान्छो थियो।
सो अब बाबुहरू दुईजना जानुभयो होइन? अब त्यो जङ्गल पनि अब ठुलो जङ्गल त होइन, नर्सरी सानो खोलाको किनारमा बोटहरू रोप्नु भएको छ, अब जङ्गल जस्तो झाडीहरू छ, त्यही हो।
हजुर हजुर हजुर।
कस्तो ठाउँ छ त्यो?
त्यो छिटो बसेको ठाउँ त छैन हेर्नुहोस् मैदान।
तपाईँ के गर्न जानुभएको थियो त्यहाँ चाहिँ?
म भैँसी गोठा लगाएको थिएँ,
त्यो जग्गै हो अथवा सरकारी जग्गा अथवा चाहिँ?
सरकारी होइन त्यो। अब के भनौँ त्यसलाई, अब खाली जग्गा थियो त्यो, त्यसमा गाउँलेहरूले बिरुवा रोपेका थिए।
अनि तपाईँलाई खाजा दिन जानुभएको बाबुहरू दुईजना, त्यो मध्ये चाहिँ आदित्यलाई चाहिँ बाघले झम्टिन्छ र उनको चाहिँ ज्यान जान्छ त्यहीँ।
हजुर हजुर।
अनि बाबु चाहिँ कहाँ भाग्छ ऊ चाहिँ
बताऊ।
भन त? तिमीसँगै गएको होइन भाइलाई चाहिँ बाघले झम्टिन्छ अनि तिमी चाहिँ डराएर भाग्छौ, यतातिर आउँछौ, घरतिर आउँछौ। अनि तपाईँले कतिलाई थाहा पाउनुभयो?
म त थाहा पाएन, हेर्नु म माथि थिएँ, भैँसी मेरो माथि गएका थिएँ। जब गाउँबाट यो आएपछि यहाँ भनेछ, अनि यहाँबाट गाउँका मान्छेहरू डुगेछन्।
ए बाबुले खबर दिएपछि
हजुर, गाउँ यो बाबुले त्यहाँबाट आएर यहाँ खबर गर्यो।
तपाईँ त त्यहीँ हुनुहुन्थेन त?
त्यही थिएँ त मलाई यिनीहरू कहाँ, म माथि थिएँ हेर्नुहोस् ल के अलि टाढा थिएँ म, मसँग नपुग्दै अट्याक गरिहाल्यो।
तपाईँ त्यहीँ हुँदा पनि थाहा पाउनु भएन? अलि अलि पर। ए
त्यसपछि यहाँबाट हो हल्ला गरेर मान्छे गएपछि बल्ल मलाई थाहा भयो हेर्नुहोस्,
कति बजेको समय हो?
लगभग 4 बजीतिर।
दिउँसो 4 बजे।
हजुर,
त्यस पछाडि यताबाट मान्छे गएपछि बल्ल थाहा पाउनुभयो।
बल्ल थाहा पाएँ म।
अनि सब हेर्दाखेरि त्यहाँ चाहिँ अब
बेडको झारी मुनि बच्चा थियो,
सास थिएन होला।
सास थिएन, पुरै खुनले लटपटिएको थियो हेर्नुहोस्।
कहाँ कहाँ आक्रमण गरेको थियो?
यहाँ घाँटीमा, यहाँ।
घाँटीमा, अरू ठाउँ आक्रमण?
अरू ठाउँमा यहाँ पिठ्युतिर हल्का हल्का चिथोरेको जस्तो थियो, त्यो बेडले होला सायद, बेडको।
अब यहाँबाट कतिजना जानुभएको थियो गाउँबाट?
यहाँबाट गाउँबाट धेरै गए, एकैछिनमा मान्छे झ्याममा झुम्मा जुटिए हेर्नुहोस्।
त्यसपछि बाघ भाग्यो हो?
त्यसपछि थाहा भएन हामीलाई, हामी बाबुलाई लिएर जिल्ला अस्पताल लिएर चितुवा हो,
बाघ हो कि चितुवा हो? देख्नुभयो तपाईँले?
मैले देखिनँ, गाउँलेले देख्यो।
कसले देख्नुभयो? गाउँले देख्नुभयो?
हजुर,
यस्तो पुलिसको पुलिस टेक्छ भनिरहेछ। अनि सेतो सेतो
कस्तो थियो बाबु?
येल्लो येल्लो छ भनिरहेछ त्यो चितुवा हो।
येल्लो येल्लो अनि कालो कालो।
कालो कालो।
कालो कालो पुलिस टेक्छ भने।
जस्तो अब यहाँबाट चाहिँ गाउँलेहरू गइसकेपछि गाउँलेहरू त अब चिन्नुभयो चितुवा हो भनेर।
पछि त्यहाँ खोजी गर्दाखेरि चितुवा हो भनेर गाउँलेहरूले भने।
अब त्यो खोज्दाखेरि पनि अब चाहिँ चितुवा त्यहीँ रहेछ होइन?
हजुर
हो, चितुवा भन्ने चाहिँ प्रमाणित नै भयो।
हो, तिनजनालाई खोज्ने क्रममा तिनजनालाई आक्रमण गरे।
अहिले नियन्त्रणमा नलिएको अवस्था हो, खोजी भइरहेछ।
हो, नियन्त्रणभन्दा बाहिर छ त्यो।
हात्ती आएर समेत अब खोजी भएको भन्ने कुरा चाहिँ आएको छ, अहिले पनि खोजी भइरहेछ।
हजुर, खोजी भइरहेछ।
म अन्य अरूसँग जोडिन्छु। तपाईँ
म त अब रिलेटिभ हो यहाँ। अब
के नाम हजुरको?
मेरो खेमराज चौधरी हो। म चाहिँ बदालपुर के अरे चिनी मिल नजिकै हो। म कर्मचारीको नाताले म चुनावमा खटिया थिएँ। म टाढा फेसबुकमा म फेसबुक हेरेर उहाँले हाल्नुभएको ऋषिजीले दुःखद समाचार।
त्यो त चुनावकै बेलामा भयो क्या अब यो त। त्यो त दुःखद समाचार फेरि बारम्बार भइराख्ने। अब यो
अनि मेरो आफन्तीकै हो भनेर मलाई थाहा भएन। घर आइसकेपछि बल्ल थाहा हो मलाई। राति म 11:30 बजे आएपछि। अनि फेरि
के भन्नुहुन्छ, कसरी यो नियन्त्रण गर्ने अब, अथवा चाहिँ अब यसको दीर्घकालीन समाधान चाहिँ के हुन सक्छ?
अब सरकारले यसको लागि नीति नियम ल्याएर तुरुन्तै नियन्त्रण प्रक्रिया चालु अगाडि बढाउनुपर्छ यो, नत्र अब कोही पनि सुरक्षित छैन। जङ्गलको किनार त छैनन् छैनन्, बिचको पनि मान्छे सुरक्षित छैनन् भन्ने यसले। अनि के अरे यो अहिले उखु लगाउने जुन भइरहेछ यसले पनि धेरै अलिकता बढाइरहेछ थप उखु खेतीले, किनकि गाउँघरमा पनि अब खोला किनार के अरे कुला किनारमा विभिन्न झाडीले गर्दाखेरि त्यो पनि त्यसको वासस्थान छँदैछ।
उखु मिल अब यहाँ
थप त्यसो उखुले गर्दाखेरि पनि अझै पाइराखेको छ अलिकता।
अब यो ठुलो जङ्गल पनि रहन्छ, सानो नर्सरी, अब यो बस्ती एकदमै चाहिँ बाक्लो बस्ती छ। अब आक्रमण चाहिँ अब यो किसिमले अब आक्रमण भएको छ, नजिकै आक्रमण भएको छ, घर नजिकै आक्रमण भएको छ। अब डर त्रास अब अझै धेरै चाहिँ मलाई त लाग्छ अब यो घटना पछाडि चाहिँ अब धेरै त्रसित हुनुहुन्छ होला। कसरी हेर्नु भएको छ तपाईँले? तपाईँको नाम के हो?
नमस्कार, म चन्द्र कुमार विक। पक्कै पनि यहाँले भने जस्तै अब यो जङ्गलको छेउमा अथवा जङ्गलका बस्तीहरूमा भन्दा पनि बिचमा यो घटना घटिसकेपछि यसपछि पनि एउटा त्रसित माहौल त पक्कै पनि छ होइन। अब यसलाई यसको सन्दर्भमा यस विषयमा सरकारले र सम्बन्धित निकायले अलिकति यसलाई गम्भीर रूपमा लिएर तत्कालीन र दीर्घकालीन गरिकन यसको समाधान एकदमै तत्कालभन्दा तत्काल खोज्न जरुरी चाहिँ छ। यदि यसले नभए अब यहाँको बस्ती नै एउटा त्रसित माहौलमा रहने अवस्था चाहिँ देखिन्छ।